परिस्थितिमा यो दल स्थापना भएको हो र विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकले आफ्नो अथाह विश्वास हामीमाथि खन्याएका हुन्। संसारको राजनीतिक इतिहासमा विरलै हुने घटना, पहिलो महाधिवेशनभन्दा अगाडि दलको झन्डै 2/3 सरकार हामीले प्राप्त गरेका छौँ। अब हाम्रा सामु दुईवटा बाटो छन्। यो उपलब्धिलाई लिएर यसको महिमा गान गाएर हिँड्ने कि यो उपलब्धिलाई परिणाममा बदल्ने, हाम्रा सामु यी दुई चुनौती छन्। मैले जो कोहीलाई सोधेँ भने पनि हामी यसको सफलताको गीत गाउने नाच्ने कि यसलाई परिणाममा बदल्ने भनेर सोधेँ भने तपाईँहरूले सोच्दै नसोची भन्नुहुन्छ होला, होइन परिणाममा बदल्ने भन्नुहुन्छ होला। तर साँच्चै परिणाममा बदल्ने हो भने केही प्रतिबद्धता त गर्नै पर्छ, केही न केही योगदान त गर्नै पर्छ। साथी हो, हामीले चाहना राख्दैमा, हामीले सपना देख्दैमा हाम्रो चाहना र हाम्रो सपना एकाएक आफै अटो पाइलटमा गएर चाहिँ पुरा हुँदैन। त्यसका लागि हामीले केही काम गर्नै पर्छ, हामीले केही कदम चाल्नै पर्छ। हिजोको जस्तो आजको राजनीतिक यात्रा कठिन यात्रा होइन। हिजोको अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्त कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, निर्वासनमा जानु पर्थ्यो, जेल नेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो, शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो। आज फरक छ। समयले चुनौती घटाएको त छैन, तर सङ्घर्ष तुलनात्मक रूपमा सहज छ भन्दा अत्युक्ति नहोला। यद्यपि सबैको सङ्घर्ष यही यात्रामा पनि सहज भएको छैन। कैयौँ साथीहरू पछिल्लो जेनजी विद्रोहबाट पनि आउनुभएको छ, त्यहाँ पनि ज्यानको जोखिम थियो। कतिपय साथीहरू हिजोको निर्वासित जीवनमा सङ्घर्ष गर्दा गर्दै आफ्नो राजनीतिक दलबाट, पुरानो राजनीतिक दलबाट राष्ट्रिय आकाङ्क्षा पुरा नहुने देखेर रासोपालाई विश्वास गर्दै आउनुभएको छ। कतिपय सशस्त्र सङ्घर्षको त्यो बेलाको प्रतिनिधित्व गर्दै यहाँ आइपुग्नु भएको छ र आज पनि कैयौँ साथीहरू यही हलमा हुनुहुन्छ। उहाँको शरीरभरि परिवर्तनका लागि लड्दा लागेका गोलीका छर्राहरू शरीरमै बोकेर आज यहाँ आउनुभएको छ। म तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जो जहाँबाट जसरी आउनुभएको भए तापनि हाम्रो उद्देश्य साझा छ। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्दछ। उपस्थित साथीहरू, राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक खिचातानी उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, चरित्र उस्तै रह्यो र झन्झन शक्तिशाली बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, दुरुस्तै हुन्छ, फरक हुँदैन। फरक परिणाम निकाल्ने हो भने केही फरक त सोच्नै पर्छ। जहाँबाट जसरी आएको भए तापनि यो निलो रङ्गभित्र हामीले राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धता सँगै मिसिएर आएको छ। त्यसैले हिजोको शैलीले उही शैलीले फरक परिणाम निकाल्ने कसैले पनि दिवा स्वप्न देखेको छ भने त्यो असफलतातर्फ जान्छ। त्यसैले म आज यो उद्घाटन सत्रमा, बन्द सत्रको यो सुरुवातमा यहाँहरूलाई केही कुरा मात्र बताउन चाहन्छु। उपस्थित साथीहरू, पार्टीको महाधिवेशनको प्रतिनिधि हुनु भनेको कसैले सदस्य बनाइदिएका भरमा उसैलाई भोट हाल्ने, लाल मोहर वा औँठा छाप लगाएर आफ्नो इमान बन्दकी राखेर आउनु चाहिँ होइन। यदि तपाईँलाई सदस्य बनाउन या तपाईँलाई यस हलभित्र ल्याउनको निमित्त कसैले गलत तरिकाले गलत तरिका अवलम्बन गरेको छ र त्यतिका लागि तपाईँ आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। तपाईँ यो देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गरेर यहाँ आएका हौँ। फेरि त्यसैलाई रोक्ने काम हामीले गर्यौँ भने कुनै न कुनै मोडमा यो दुर्घटनामा जान्छ। दुर्घटनाले हामीलाई कहाँ सांसदलाई नदिने वा मन्त्रीलाई नदिने दिने यस्तो कुनै औपचारिक निर्णय पार्टीले गरेको छैन। त्यो कुनै भ्रम र गुटबन्दीमा तपाईँहरू नलाग्नु होला। निर्वाध रूपमा उम्मेदवारी दिनुहोस्। उठेका मान्छेलाई ती सांसद हुन्, मन्त्री हुन्, पार्टीको स्थापना कालदेखि लागेका हुन् या अस्ति भर्खरै राजसभामा जोडिएका हुन्, कसलाई भोट दिने जिम्मा तपाईँको, तर यसलाई भोट दिनु र उसलाई भोट नदिनु भनेर उर्दी जारी गर्ने मान्छे रासोपा होइन। चरित्रका हिसाबले त्यो रासोपाको चरित्र होइन।